प्रार्थनाबाट तपाईको परिस्थिति बदलियोस् या नबदलियोस्, तर तपाईको चरित्र अवश्य पनि बदलिन्छ। रामायण महाकाव्यमा भनिएको छ। यदि तपाईले आफ्नो जिन्दगी बदल्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईले आफ्नो चरित्र बदल्नुपर्छ। असल चरित्र भएको व्यक्तिले कहिले पनि दुःख पाउँदैन, तर जसको सोच विचार र चरित्र गलत छ त्यो व्यक्तिले कहिले पनि शान्तिका साथ जीवन जिउन पाउँदैन। जीवनलाई शान्तिका साथ जिउनको लागि तपाईले जीवनमा राम्रा कर्महरू गर्नुपर्छ। तपाईको कर्मले नै तपाईको चरित्र निर्माण गर्छ। जीवनमा दुःख आउँछ, समस्या आउँछन्, कहिलेकाहीँ परिस्थिति हामीले सोचेको भन्दा फरक भइदिन्छ। त्यति बेला हामीले आफूमा हिम्मत टुटाउन पुग्छौँ र जीवनबाट निराश हुन पुग्छौँ। आज हामीले तपाईको जीवनको यही निराशाहरूलाई हटाउन र खुसीका साथ जीवन जिउनको लागि रामायण महाकाव्यबाट 110 महत्त्वपूर्ण विचारहरू लिएर आएका छौँ, जुन विचारले तपाईलाई सहजताका साथ जीवन जिउनको लागि सहयोग गर्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कमै मानिस मात्र देखेको छु जसले रामायण, महाभारत, श्रीमद् भगवद् गीता जस्ता विभिन्न ज्ञानका माध्यमहरूबाट ज्ञान लिन चाहन्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो अडियो घर एप्लिकेसन डाउनलोड गर्नुहोला, जहाँ तपाईले महाभारत, श्रीमद् भगवद् गीता जस्ता विभिन्न ज्ञानका स्रोतहरूबाट ज्ञान लिन पाउनुहुनेछ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, कुनै पनि व्यक्तिको वास्तविक अवस्था उसको आचरणबाट थाहा हुन्छ। आफ्नो आमाबुबाले आफूलाई पालनपोषण गर्दा लगाएको ऋण सन्तानले पनि तिर्न सक्दैन। जो व्यक्ति हरेक समय शोक गरिरहन्छ त्यो व्यक्तिको जीवनमा कहिले पनि शान्ति मिल्दैन। जो व्यक्तिमा धर्मको ज्ञान छ त्यो व्यक्तिले सधैँ भन्ने गर्छ कि सत्य नै परम धर्म हो। राम्रो व्यक्तिको सङ्गत गर्नाले खराब व्यक्तिको राम्रो आचरण हुन्छ। अप्ठ्यारोको सामना गर्दा निराश वा भ्रममा नपर्ने व्यक्तिहरू संसारमा विरलै भेटिन्छन्। एक रचनात्मक व्यक्ति सफलताको दायराबाट प्रेरित हुन्छ, कसैको असफलताबाट होइन। समस्याले अन्त्य होइन, बाटो देखाउँछ। तपाईको निजी स्वार्थभन्दा तपाईको जिम्मेवारी ठूलो हुन्छ। परिवारमा एकता हुनु जरुरी हुन्छ। जुन परिवारमा एकता हुँदैन त्यो घरमा कहिले पनि शान्ति आउँदैन। जीवनमा जति नै समस्या आए पनि सत्यलाई साथ दिनुहोस्। हरेक समय इच्छालाई अगाडि आउन दिनु हुँदैन, किनकि इच्छा नै ठूलो समस्याको सुरुवात हुन सक्छ। सच्चा जीवनसाथी त्यही हो जसले खराब र राम्रो समयमा तपाईको साथ दिन्छ। यदि जीवनमा शान्ति ल्याउन चाहनुहुन्छ भने पहिले मनमा शान्ति ल्याउनुहोस्। तपाई त्यति बेलासम्म राम्रो बन्नुहुन्छ जति बेलासम्म तपाईको आवश्यकता मानिसलाई छ। आज तपाईले जसको लागि मूल्यवान समय खर्चनु भएको छ, भोलि त्यही व्यक्ति तपाईको समस्यामा खुसी भएर जान्छ। यदि तपाई आवश्यकताभन्दा बढी राम्रो बन्ने कोसिस गर्नुहुन्छ भने तपाई आवश्यकताभन्दा बढी नै मानिसको प्रयोग बन्नुहुनेछ। जो अहंकारमा डुबिरहन्छ त्यो व्यक्तिले आफ्नो गहिरो सम्बन्ध पनि गुमाउन पुग्छ। भगवान राम भन्नुहुन्छ, तपाईले आफ्नो मनको कुरा बुझ्नको लागि तपाईको मनमा शान्ति हुनु आवश्यक हुन्छ। एकपटक जब तपाईको विश्वास मानिसमा टुट्छ त्यति बेला तपाई कसम खानुस् वा विष खानुस्, मानिसलाई कुनै फरक पर्दैन। तपाईले जे पनि राम्रो वा नराम्रो काम गर्नुहुन्छ तपाईले त्यसको फल अवश्य पाउनुहुन्छ, किनकि मानिसले जस्तो काम गर्छ त्यसको फल एक दिन अवश्य पाउँछ। सुखबाट कहिले पनि सुख बढ्दैन। युद्धमा जित्नको लागि तपाईमा दुई चिजको आवश्यकता पर्छ, एक मनमा उत्साह र दुई भगवानमा अटुट विश्वास। अधर्मको बाटोबाट पाएको विजय कहिले पनि कल्याणकारी हुँदैन। यस संसारमा को कसको हुन्छ भनेर निर्णय मानव जातिको हातमा होइन, विधाताको हातमा हुन्छ। ती व्यक्तिलाई सधैँ सम्हालेर राख्नुहोस् जसले तपाईलाई अप्ठ्यारो समयमा यी तीन चिज दिएका थिए, एक साथ, दुई समय र तीन समर्पण। प्रार्थनाबाट परिस्थिति बदलियोस् या नबदलियोस्, तर मान्छेको चरित्र अवश्य पनि बदलिन्छ। सुखमा जो कोही मानिसले पनि साथ दिन्छन्, तर सच्चा सम्बन्ध त्यो हो जसले तपाईको दुःखमा पनि साथ दिन्छ।
पति जुनसुकै परिस्थितिमा भए पनि साथ दिनु पत्नीको कर्तव्य हो। आफ्नो पतिको लागि जीवन त्याग गर्नु परे पनि पत्नी पछाडि हट्नु हुँदैन। पतिव्रत पत्नीको आँसु धरतीमा यसै पनि झर्दैन। यसले ती मानिसको विनाश गर्छ जसको कारणले आँखाबाट आँसु बाहिर निक्लिएको छ। मान र सम्मानको लडाईँमा एक्लै पर्नुभयो भने पनि निराश नहुनुहोस्। यदि तपाईँले आफूलाई आफै सम्मान गर्नुहुन्छ भने अरू मानिसहरू तपाईँको मान गर्न आफै आउनेछन्। संसारमा यस्ता कैयौँ कुराहरू छन् जुन मानिसको विवेकभन्दा माथि हुन्छन्। अकस्मात एक दिन भूकम्प जसरी आउँछन् र तपाईँको जीवनमा उथलपुथल पार्दछन्। यस्तो समयमा अरू मानिसलाई दोष दिनु हुँदैन। तपाईँको समस्याको समाधान सिर्फ तपाईँसँग मात्र छ, अरूबाट त बस हामीले सुझाव मात्र लिने हो। यदि तपाईँमा राम्रो शब्द पढ्ने बानी छ भने राम्रो शब्द बोल्ने बानी आफै आउँछ। जो व्यक्ति आफ्नो साथी वा अरूको दुःख देखेर दुखी हुँदैनन् त्यो व्यक्तिलाई हेरे पनि पाप लाग्छ। गरिब जस्तो दुःख संसारमा केही पनि हुँदैन र असल मानिस भेटे जस्तो सुख संसारमा केही पनि हुँदैन। मानिसको जीवनमा दुःख र सुख आइरहन्छ। मानिस हरेक समय खुसी रहन सक्दैन। जो सन्तान आफ्नो परिवारलाई दुःखको समयमा एक्लै छोडेर सुखमा रमाउँछ त्यसलाई देवता त के, भगवानले पनि कहिले माफ गर्नुहुन्न। समय कति बेला बदलिन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। जुन रात भगवान श्रीरामलाई राज्य मिल्नेवाला थियो त्यही रात नै वनवास जानु परेको थियो। दुखी भएँ भनेर निराश नहुनुहोस्। यो संसारमा हरेक चिज बदलिन्छ, बस धैर्य गर्नुहोस्। कसैको दिल बदलिन्छ त कसैको दिन बदलिन्छ। आफ्नो नजर ती चिजमा राख्नुहोस् जसलाई तपाईँ पाउन चाहनुहुन्छ, ती चिजमा होइन जसलाई तपाईँले गुमाइसक्नु भएको छ। भगवान राम भन्नुहुन्छ, सोच्न दिनुहोस् जसले तपाईँको बारेमा खराब सोच्ने गर्छन्। यस्ता साना साना कामहरू साना सोच भएका मानिसले मात्र गर्दछन्। धर्मविहीन मानिसको अन्त्य एक दिन अवश्य हुन्छ। रावण जति नै धनी भए पनि, दशमुख भएको बुद्धिमान भए पनि धर्मकै कारणले अन्त्य भएको थियो। अन्यायीहरूलाई साथ दिनु पनि विनाशको कारण हो, किनकि रावणका सबै साथीहरू नष्ट भएका थिए। राम नाम मात्र होइन, आदर्श पुत्र, आदर्श भाइ, आदर्श पति र धर्म पालन गर्ने राजाको प्रतीक पनि हो। जब मानिसको विनाश आउँछ उसको आफ्नै बुद्धि भ्रष्ट हुन्छ। विनाशकाले विपरीत बुद्धि। भगवान हनुमानको जस्तै सत्यवादी र विश्वासीले तपाईँको हृदयमा पनि वास गर्नुपर्छ। एउटा कुरा जीवनमा तपाईँले सधैँ याद गर्नुहोस्, अन्त्यमा सत्यको विजय निश्चित छ र अहङ्कार, असत्य, अनैतिकता, छलको अन्त्य पनि निश्चित छ। नारीको अपमान, अनादर र छलले पुरुषको सम्पूर्ण कुलको विनाश निम्त्याउँछ। जिन्दगीमा जे पाउनुहुन्छ त्यसलाई भाग्यको निर्णय मानेर स्वीकार गर्नुहोस्। समयभन्दा शक्तिशाली कुनै पनि देवता हुन सक्दैन। काम, क्रोध र लोभ यी मानिसको सर्वशक्तिमान खराबीहरू हुन्। मानिसको मृत्युसँगै उसको घृणालाई पनि हामीले मेटाउनुपर्छ। मृत्यु भइसकेको मानिसलाई कहिले पनि घृणा गर्नु हुँदैन। जसरी चराहरू उड्नको लागि र नदीहरू हरेक समय बग्नको लागि उत्पत्ति भएका छन्, त्यसैगरी हाम्रो आत्मा पनि निरन्तर कर्तव्य पालन गर्नको लागि उत्पत्ति भएको हो। बुद्धिमान व्यक्तिले विपत्ति वा दुर्भाग्यको पूर्व सूचना गर्नुपर्छ र त्यस्तो दुर्भाग्यलाई प्रहार गर्नु अघि नै त्यसलाई रोक्न वा हटाउनको लागि कोसिस गर्नुपर्छ। यसरी मात्र मानिसले सुरक्षित र राम्रो जीवनको अनुभव लिन पाउँछ। हताश वा निराश नहुनु, आफ्नो काम गर्ने सिप र कठिनाइहरूको सामना गर्दा साहस नहार्नु, यी गुणहरू त्यस्ता गुणहरू हुन् जसले मानिसलाई लक्ष्य प्राप्त गर्नमा सक्षम बनाउँछ। कुनै पनि देशमा श्रीमती र आफन्त बन्न सक्छन्, तर कुनै पनि ठाउँमा लक्ष्मण जस्तो भाइ हुन सक्दैन। क्रोध त्यो शत्रु हो जसले कसैको ज्यान लिन्छ। क्रोध एकदमै धारिलो तरबार जस्तै हो जसले सबै नष्ट गरिदिन्छ। विगतलाई आफ्नो भविष्य निर्धारण गर्न नदिनुहोस्, यसबाट सिक्नुहोस् र अगाडि बढ्नुहोस्। सबभन्दा ठुलो लडाईँ शारीरिक होइन, सबभन्दा ठुलो लडाईँ त मनभित्र लडिन्छ। यदि तपाईँ सही हुनुहुन्छ भने रिसाउनु आवश्यक छैन।
र यदि तपाईँ गलत हुनुहुन्छ भने रिसाउने कुनै पनि अधिकार छैन। एक दिन भगवानले जसले अरूलाई पीडा र कष्ट दिन्छ, जसले अरूमाथि अत्याचार गर्छ, त्यस्ता दुष्ट राक्षसको अन्त्य गर्नुहुन्छ। धन, वैभव र वंश यी तिनै चिज अहंकारको कारणले अन्त्य भयो। उदाहरणको लागि हेर्नुहोस्, रावण, कौरव र कंस। सफलताको ताला दुई साँचोले मात्र खोल्न सकिन्छ, एक दृढ सङ्कल्प र दुई कडा परिश्रम। शास्त्रमा पनि भनिएको छ कि शक्तिशाली व्यक्तिले क्षमाको गुण त्याग गर्नु हुँदैन। दया नै बहादुर मानिसको स्वभाव हो। धर्मको व्यापार कहिले पनि नगर्नुहोस्, किनकि धर्म कुनै व्यापार होइन। यो त एकदमै कठोर र व्यक्तिगत हुन्छ। जुन दिन तपाईँले आफ्नो कर्तव्य अरू मानिसमा सार्ने कोसिस गर्नुहुन्छ, त्यो दिन ब्रह्माण्डमा अनैतिकता फैलिन्छ। जसरी मूर्खको अगाडि नम्रता देखाउनु बेकार हुन्छ, त्यसैगरी आसक्तिमा फसेकालाई ज्ञानको प्रचार गर्नु र बाँझो माटोमा बिउ छर्नु पनि बेकार हुन्छ। यदि तपाईँलाई आफू को हो भनेर जान्न मन लागेको छ भने तपाईँले अरूलाई नसोध्नुहोस्, केवल आफ्नो काम गर्नुहोस्। तपाईँको कामले नै तपाईँको चरित्रको परिभाषित गर्दछ। आफ्नो रहस्य सबैलाई बताउने बानी आजैदेखि हटाउनुहोस्। कहिलेकाहीँ यही बानीले तपाईँलाई नष्ट गर्न सक्छ। जसको हृदयमा कपट र अधर्म हुन्छ, उसको अवस्था रावणको जस्तै हुन्छ, जो सुवर्ण लङ्काको राज सिंहासनमा बसेर पनि जीवनको पूर्णता उपभोग गर्न सक्दैन। अरूको नियन्त्रणमा रहेर काम गर्ने व्यक्तिले सपनामा पनि सुख पाउँदैन। व्यक्तिले आफ्नै स्वतन्त्रता अर्थात् आफ्नै बलको आधारमा रहेर काम गर्नुपर्छ। कुनै पनि विषयमा गम्भीरताका साथ सोच्नाले मात्र समाधान पत्ता लगाउन सकिन्छ। जब मानिसको विनाश नजिक आउँछ, त्यति बेला उसलाई राम्रो सल्लाह पनि नराम्रो लाग्न थाल्छ। जो व्यक्ति सधैँ राम्रो मिठो बोल्छ, हरेक समय आफ्नो भाषालाई ध्यानमा राख्छ र कुनै पनि परिस्थितिमा गलत शब्दको उपभोग गर्दैन, त्यो व्यक्तिले जीवनमा सधैँ प्रगति प्राप्त गर्छ। जो व्यक्ति जुन काम निश्चित छ त्यसलाई छोडेर अनिश्चित कामको पछाडि भाग्छ, त्यो व्यक्तिले उसको हातमा आएको कामलाई पनि गुमाउन पुग्छ। मान्छे अगाडि नभए पनि नामले चिन्न सकिन्छ, तर मान्छे नाम बिना चिन्न सकिन्न। घमण्डी व्यक्ति चाहे तपाईँको गुरु होस् वा उमेरले ठुलो नै किन नहोस्, उसलाई सही दिशा देखाउनु हाम्रो कर्तव्य हो। जसले संसार बनायो उसलाई हामी भगवान भन्छौँ। जसले संसारमा मानिसलाई बचायो त्यसलाई हामी हनुमान भन्छौँ। यदि ज्ञान, सद्गुण, बल र भक्ति सजिलै एकै ठाउँमा बस्न सक्छ भने त्यस्तो प्राणीलाई ऋषि संसारमा हनुमान भनिन्छ। नारीको सबभन्दा ठुलो अस्त्र हो त्याग। पुरुष केवल शरीरले विजय पाउँछ, तर नारीले मनमा पनि विजय पाउन सक्छन्। कहिलेकाहीँ हामी गलत हुँदैनौँ, तर हाम्रो साथमा त्यो शब्द हुँदैन जो हामीलाई सही साबित गर्न सकोस्। साथीको परीक्षा सङ्कटको समयमा हुन्छ र जीवनसाथीको परीक्षा जब हाम्रो धन नष्ट हुन्छ त्यति बेला हुन्छ। कसैसँग भेदभाव नगर्ने र सबैसँग राम्रो व्यवहार गर्ने व्यक्तिले जीवनमा धेरै प्रगति गर्दछ, उसको मनोकामना पनि पुरा हुन्छ। मानिस सुध्रिनु र बिग्रिनुमा ऊ कस्तो माहौलमा हुन्छ भन्ने कुराले कहिले पनि फरक पार्दैन, किनकि रावणको राज्यमा भएर पनि विभीषण गलत भएनन् र रामको राज्यमा भएर पनि कैकेयी असल बन्न सकेनन्। जो व्यक्तिसँग अहङ्कारको ज्ञान हुन्छ त्यो व्यक्ति राम बन्छ। जो व्यक्तिमा ज्ञानको अहङ्कार हुन्छ त्यो व्यक्ति अवश्य पनि रावण बन्छ। यस्तो कुनै पनि व्यक्ति जन्मिएको छैन जसले अहिलेसम्म आफ्नो वृद्धावस्थालाई जित्न सकेको होस्। सहयोग र समन्वयको सधैँ जित हुन्छ। यदि कुनै पनि व्यक्तिको आचरण सुन्दर छ भने उसको तन र मन सबै सुन्दर हुन्छ। बितेको समय जीवनलाई बुझ्ने एक राम्रो मौका हो र आउने समय जीवन जिउने दोस्रो मौका हो। झुटा व्यक्तिहरू जति नै मिठा शब्दहरू बोले पनि तिनीहरू एक दिन तपाईँको लागि रोगी बन्दछन्, तर राम्रो मानिस जति नै कठोर होस् ऊ एक दिन तपाईँको जीवनमा औषधि बन्छ। जीवनमा समस्या कुनै पनि कारण बिना आउँदैन। यदि जीवनमा समस्या आयो भने तपाईँले बुझ्नुहोस् कि जीवनमा चिजहरू परिवर्तन गर्नुपर्नेछ। यदि पद र पैसा तपाईँको सम्पत्ति हो भने त्यसको एक दिन अन्त्य हुन्छ, तर मान र सम्मान तपाईँको सम्पत्ति हो भने त्यो अनन्त हुन्छ। सम्बन्ध त्यही व्यक्तिसँग बनाउनुहोस् जसले समय आउन साथ सहयोग र माया देखाउँछन्, औकात देखाउनेसँग होइन। सरल स्वभाववाला व्यक्तिलाई कमजोर सोच्ने गल्ती कहिले पनि नगर्नुहोस्। सरलता उसको संस्कार हो, कमजोरी होइन। यदि तपाईँ खुसी रहन चाहनुहुन्छ भने मानिसको कुराहरूमा कम र आफ्नो विचारमा बढी ध्यान दिनुहोस्। यदि तपाईँले सम्बन्धको कदर गर्न चाहनुहुन्छ भने समय छँदा नै गर्नुहोस्, किनकि सुकिसकेको रुखमा पानी राखेर हरियालीको आशा गर्नु मूर्खता हो। साहसको अर्थ यो होइन कि तपाईँमा कुनै पनि डर छैन। साहसको अर्थ यो हो कि तपाईँले डरको बावजुद पनि आफ्नो काम निरन्तर गरिरहनु भएको छ। लक्ष्यको आधा बाटोमा गएर फर्किने गल्ती कहिले पनि नगर्नुहोस्, किनकि तपाईँ फर्किनको लागि पनि त्यति नै आधा बाटो पार गर्नुपर्छ। नियत जतिसुकै राम्रो होस्, दुनियाँ तपाईँको देखावटी पछि भाग्दछ, तर देखावटी जति नै राम्रो होस्, भगवान सधैँ तपाईँको नियतको पछि भाग्नुहुन्छ। इच्छा गर्नेवाला होइन, तर इच्छाका साथ काम गर्नेवाला व्यक्ति नै सफल बन्छ। जिन्दगीले यो मान्यता राख्दैन कि तपाईँले कति समय जिउनुभयो। जिन्दगीले त यो मान्यता राख्छ कि तपाईँ जिन्दगीमा कति समय खुसी हुनुभयो। यदि तपाईँले यात्रालाई पुरा गर्न सक्नुहुन्न भने तपाईँले त्यो यात्रालाई सुरु नै नगर्नुहोस्। जिन्दगीलाई सहीसँग जिउनको लागि यस्तो जीवनसाथीको जरुरत पर्दछ कि जो तपाईँको पर्सको वजन देखेर कहिल्यै पनि नबदलियोस्। धेरै बोझ बोकेर हिँड्ने मानिसहरू अक्सर निराश हुन्छन्, चाहे त्यो बोझ अभिमानको होस् वा सम्मानको नै किन नहोस्। समयमा कुरा गर्नु र समय निकालेर कुरा गर्नुमा धेरै फरक हुन्छ। जुन मानिसले तपाईँलाई आफ्नो भनेर छोडिदियो त्यो मानिसलाई तपाईँ धन्यवाद दिनुहोस्, किनकि ती मानिसले तपाईँलाई यो महसुस गराए कि हरेक आफ्नो देखिनेवाला चिज आफ्नो हुँदैन। अक्सर मानिसहरू राम्रो चिजको खोजीमा राम्रो चिज नै गुमाउँछन्। जिन्दगीमा केही गुमाउनु भयो भने यी दुई चिज याद गर्नुहोस्। जुन गुमाउनु भयो त्यसलाई गुनासो नगर्नुहोस् र जुन पाउनुभयो त्यो कुनै भन्दा पनि कम छैन भन्ने सोच्नुहोस्। मूर्ख व्यक्ति अरूलाई बर्बाद गर्ने चाहनामा यति अन्ध बन्छन् कि उनीहरूले आफू बर्बाद भएको सम्म चाल पाउँदैनन्। जसले उपकार फिर्ता गर्दैन त्यो मानवताको अपमान हो। तपाईँको जिन्दगीले कहिले पनि यो मान्यता राख्दैन कि तपाईँ कति समय जिउनुभयो। तपाईँको जिन्दगीले हरेक समय यो मान्यता राख्छ कि कतिको खुसीका साथ तपाईँले जीवन जिउनुभयो। यदि तपाईँले लामो समय दुःखको साथ जीवन जिउनुभयो भने पनि तपाईँलाई जिन्दगी जस्तो लाग्दैन, तर तपाईँले खुसीका साथ एक पल मात्रै जिउनुभयो भने पनि त्यो तपाईँलाई अमूल्य लाग्छ। त्यसकारण तपाईँले हरेक समय खुसीका साथ जीवन जिउने कोसिस गर्नुपर्छ। यसको लागि हामीले दिएका यी माथिका रामायण महाकाव्यबाट लिएका विचारलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। यसले तपाईँलाई जिउनको लागि धेरै ज्ञानहरू सिकाउनेछ र तपाईँको जीवनमा रङ भर्नको लागि पनि मद्दत गर्नेछ। हुन्छ त, म सजदेव छेत्री तपाईँको सफलता र समृद्धिको लागि सदैव कामना गर्नेछु। तपाईँ र हाम्रो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।